गीतको लागि पनि धेरैले अफर गर्नुभएको छ। विशेष गरी त अझ महेन्द्र शेरचन दाइले सुरुमा भन्नुभएको थियो, अनि उहाँले नै अब हजुरलाई भन्नुभयो, अनि हजुरले आफ्नो कार्य व्यस्तताले होला आउन पाउनु भएन लिन त, अनि डिबी दादाले हिजो मलाई लिएर आउनुभयो। हे आज मुटु बेसरी धड्कियो मनको बाहा, मुखैमा अड्कियो हातमा घडी छ।
घरबाट आउँदाखेरि चाहिँ मम्मी बुवाहरू एकदमै रुनुभयो होइन? किन रुनुभएको होला रितालाई चाहिँ काठमाडौँ पठाउँदाखेरि होइन, अब चाहिँ गीत सङ्गीतको यात्रामा चाहिँ रिता जानुपर्छ भनेर हामीले लिइराख्दाखेरि धेरै रुनुभएको थियो।
हजुर।
कस्तो महसुस भयो घरबाट छुटिँदाखेरि चाहिँ?
बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन ला छैन कपालु कोरेर।
दर्शक श्रोताहरूको प्रतिक्रिया कसरी लिनुभएको छ, कतिको पाउनुहुन्छ?
एकदम राम्रो छ, उहाँहरूले एकदम राम्रो भन्नुहुन्छ, राम्रो छ, अझै अगाडि बढ्दै जाऊ, हामी साथ सपोर्ट गर्छौँ भन्नुहुन्छ, एकदम खुसी लाग्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो।
नमस्कार, न्युज ग्यालरी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिन पछाडि मेरो माइक मसँग आइपुगेको छ होइन, हुन्छ नि एउटा छोराछोरी छुटेको जस्तो भइरहेको थियो। सो रियली ह्याप्पी आज चाहिँ। म चितवनमा छु, यतिखेर वृद्धाश्रममा छु। म सामाजिक कामतिर अलिकति व्यस्त भएकोले गर्दा धेरै इन्टरटेनमेन्टका पार्टहरू चाहिँ तपाईँहरूसम्म ल्याउन सकेको थिएन, त्यसको लागि माफी चाहन्छु। मेरो आश्रममै थिएँ म। रितालाई हिजो घरबाट चाहिँ आश्रमसम्म ल्याएको छु। अहिले यहीँ चितवनमै छु। डिबी दादाले हिजो प्युठानबाट लिएर आउनुभएको थियो। तपाईँले धेरै मन पराउनु भएकी गायिका हुनुहुन्छ। पछिल्लो समय एकदमै धेरै चर्चा परिचर्चा पनि भएको थियो उहाँको। बस पार्कमा चाहिँ अलपत्र अवस्थामा पर्नुभएको रिता बहिनी प्युठानबाट पछिल्लो समय धेरै गीत सङ्गीतका कामहरू उहाँका हुन लागिरहेका बेलामा चाहिँ हामीले पनि बहिनीको लागि चाहिँ एउटा एल्बम गरिदिने भनेर चाहिँ उहाँको सपोर्ट स्वरूप चाहिँ उहाँलाई यो क्षेत्रमा अगाडि बढाउनको लागि चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर चाहिँ काठमाडौँ लिने तयारीमा छौँ। यतिखेर चितवनमा छौँ। स्वागत छ बहिनी।
धन्यवाद। नमस्ते सम्पूर्णले यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि गुड मर्निङ।
कस्तो यात्रा कस्तो रह्यो?
यात्रा एकदम रमाइलो भयो।
रमाइलो भयो है।
हजुर।
कस्तो लाग्यो हिजो प्युठानबाट यहाँ चितवन आउनुभयो दिदीको आश्रममै होइन, कस्तो लाग्यो आश्रम चाहिँ?
हजुर। हजुर। आश्रम चाहिँ एकदम राम्रो छ।
हो, आमाहरूसँग भेट गर्यौ, कस्तो लाग्यो त?
हजुर। अब बुढाबुढी आमाहरूसँग भेट भयो, एकदम रमाइलो छ, राम्रो छ।
हो, दिदीलाई के सल्लाह दिन चाहन्छौ त?
अझ धेरै राम्रो गर्दै जानुहोस्।
ओके, हामीले चाहिँ यतिखेर म चाहिँ मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरसँग जोडिएर चाहिँ अलि सामाजिक काम वृद्ध बुवा आमाहरूको चाहिँ आमा दिदीबहिनीहरूको व्यवहारिक अवस्थामा हुनुभएका आमा दिदीबहिनीहरूको व्यवस्थापनतिर लागिरहेको छु। त्यही भएर म प्युठान रितालाई लिन जान सकिनँ, मैले दाईलाई भनिसकेको थिएँ, दाईसँग आउनुभयो।
हजुर।
अब चाहिँ आगामी दिनमा चाहिँ तपाईँका गीत सङ्गीतहरू चाहिँ एकदमै धेरै मान्छेहरूले तपाईँलाई अफर पनि गर्नुभएको छ, भोकल दिनु पर्यो भनेर।
हजुर।
सो कस्तो लागिरहेछ रितालाई?
एकदमै खुसी लागिरह, सोचेको पनि थिएन यति धेरै माया पाउँछ होला जस्तो लागेको थिएन। अहिले आएर सबैजनाले माया गरिदिनु भएको छ। गीतको लागि पनि धेरैले अफर गर्नुभएको छ। विशेष गरी त अझ महेन्द्र शेरचन दाइले सुरुमा भन्नुभएको थियो, अनि उहाँले नै अब हजुरलाई भन्नुभयो, अनि हजुरले आफ्नो कार्य व्यस्तताले होला आउन पाउनु भएन लिन त, अनि डिबी दादाले हिजो मलाई लिएर आउनुभयो।
अहिले आश्रममा छौँ हामी। केही दिन पछाडि गीत सबै कुरा फिक्स भइसके पछाडि चाहिँ हामी काठमाडौँ जानेछौँ।
हजुर।
गएर रेकर्ड गराएर चाहिँ म फेरि चितवनमै फर्किनेछु, यता आश्रम अस्तव्यस्त भएकोले गर्दाखेरि। एउटा मिठो गीत सुनौँ न त रिताको मुखबाट।
हुन्छ। हे आज मुटु बेसरी धड्कियो मनको बाह, मुखैमा अड्कियो हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, बेसरी धड्कियो मनको बाह, मुखैमा अड्कियो हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, ऐ छोडेर जाने कै माया बढी छ। धन्यवाद।
वाउ, कस्तो मिठो स्वर छ, कसरी आउँछ यति धेरै मिठो स्वर, के गर्नुहुन्छ यहाँले?
खै त्यस्तो खास चाहिँ केही त गर्दैन, आफसे आफ।
भगवान्को then हो यो।
हजुर।
घरबाट आउँदाखेरि चाहिँ मम्मी बुवाहरू एकदमै रुनुभयो होइन, किन रुनुभएको होला रितालाई चाहिँ काठमाडौँ पठाउँदाखेरि होइन, अब चाहिँ गीत सङ्गीतको यात्रामा चाहिँ रिता जानुपर्छ भनेर हामीले लिइराख्दाखेरि धेरै रुनुभएको थियो, कस्तो महसुस भयो घरबाट छुटिँदाखेरि चाहिँ?
हजुर। त्यो दुःखको आँसु भन्दा पनि खुसीको आँसु भन्नुपर्छ है। फेरि आजसम्म सँगै बसियो मम्मी बाबासँग होइन, अनि त्यही भएर पनि अब घर छोडेर हिँड्दाखेरि नराम्रो त लाग्यो होला। मैले त्यति दुःखको भन्दा नि खुसीको आँसु हो भन्न चाहन्छु।
ओके, सो यतिखेर चाहिँ हामीलाई महेन्द्र शेरचन दादा मेरो हरेक सामाजिक काममा यति धेरै सपोर्टिभ मेरो पिल्लर हुनुहुन्छ। जर्मनमा रहेर पनि नेपाल र नेपालीहरूको लागि अहोरात्र खटेर दुःख कष्ट गरेर कमाएको पैसा चाहिँ नेपालमा यस्तो दुःख पर्यो भने नानी यो ठाउँमा लगेर दिनुहोस् है, यसरी सेवा गर्नुहोस् है भनेर भन्ने मेरो आदरणीय दादा, उहाँले चाहिँ रिताको लागि चाहिँ एउटा म्युजिक भिडियो, अडियो भिडियो नै गरिदिनुपर्छ है, हामीले नानीको यो कला यात्रामा चाहिँ हामीले पनि साथ दिनुपर्छ भनेर चाहिँ दादाले मलाई भन्नुभएको थियो। रितासँग पनि त्यो कुराकानी भएको थियो र रितालाई पनि हामीले भन्यौँ। त्यही भएर आज चाहिँ रितालाई म काठमाडौँ भएको भए सिधै काठमाडौँ नै लगेर जान्थेँ होला, म चितवनमा भएकोले गर्दाखेरि छोरी मान्छे एक्लै गाह्रो होला भनेर चाहिँ मैले चितवनमा बोलाएको छु। यतिखेर हामी मेरो आश्रममै छौँ र अबको केही दिनमा चाहिँ हामी काठमाडौँमा गएर दादासँग सरसल्लाह गरेर एउटा मिठो गीतको रेकर्डिङ गर्नेछौँ मेरो विचारमा। र धेरै दुई तिनजना दाईहरूले गीतको अफर पनि गर्नुभएको छ, मसँग पनि कुरा भएको थियो, त्यो गीत पनि रिताले गाउनेछ। तपाईँहरूले जति आजसम्म रितालाई माया गर्नुभएको थियो अझ धेरै माया गर्नुहोला। यो कला यात्राको नयाँ गोरेटोमा रितालाई धेरै साथ दिनुहोला, धेरै हात अनि धेरै सहयोगी मनहरूको सहयोग रहोस्। घरको अवस्था हामीले तपाईँलाई पछिल्लो समय देखाएका थियौँ, एकदमै गाह्रो अवस्था छ। 5वटा दिदीबहिनी, बुवा कमाउन जान सक्नुहुन्न, आमा पनि सक्नुहुन्न, घरमा दिदीबहिनीहरू अरू बाँकीको बहिनीहरूले पढाइ फिस तिर्न नभएको पैसा हुन्छ नि, फी तिर्ने पैसा नभएकोले गर्दाखेरि चाहिँ उहाँहरू पढाइ छोडेर बस्नुभएको छ। यो अवस्थामा चाहिँ रितालाई धेरैभन्दा धेरै सपोर्ट मिलोस्, तपाईँहरूको साथ मिलोस् भन्न चाहन्छु। रिताको बसाइ, घरतिरको बसाइ कसरी बित्यो? यत्रो टाइमसम्म घरमा के के गर्नुभयो रिताले?
त्यही हो, घरायसी काम गर्ने, बस्ने, त्यति नै। अलिअलि अब गीत गुनगुनाउने, त्यही नै हो।
यहाँ मिडियामा आइसके पछाडि चाहिँ दर्शक श्रोताहरूको प्रतिक्रिया कसरी लिनुभएको छ, कतिको पाउनुहुन्छ?
एकदम राम्रो छ, उहाँहरूले एकदम राम्रो भन्नुहुन्छ, राम्रो छ, अझै अगाडि बढ्दै जाऊ, हामी साथ सपोर्ट गर्छौँ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
एउटा मिठो गीत सुन्छौँ फेरि पनि।
हुन्छ। बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
वाउ, रितालाई चाहिँ छ नि सकभर कस्तो जनरको गीतहरू मनपर्छ धेरै नै?
मलाई धेरै त लोकदोहोरी नै हो।
लोकदोहोरी।
हजुर।
अनि आधुनिक कतिको गाउनुहुन्छ यहाँले?
आधुनिक पनि गाउँछु हल्का।
एउटा आधुनिक गीत सुनौँ न त।
हुन्छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त।
वाह वाह, एकदमै मिठो गाउँदो रहेछ रिया त उसले, के अरे रिताले यो आधुनिक गीत पनि। आगामी दिनमा यो कलाको गोरेटोमा अझै धेरै सजग भएर, अझै धेरै सिकेर, अझै धेरै राम्रो प्रगति गर्नु, मेरो साथ सपोर्ट तिमीलाई सधैँ रहिरहनेछ। अबको केही दिनमै तपाईँहरूलाई जानकारी गराइसकेका छौँ, काठमाडौँमा रिताको लागि चाहिँ एउटा गीत रेकर्ड गर्नको लागि हामी जाँदैछौँ। त्यसको बेलामा पनि तपाईँहरूलाई केही सर्टेन रिपोर्टहरू त हामीले दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूको कमेन्ट्सको एकदमै खाँचो छ। सकारात्मक नकारात्मक दुवै तरिकाको कमेन्टलाई चाहिँ हामीले एकदमै पोजिटिभ वेमा लिनेछौँ। हामीले सुधार्नुपर्ने कुराहरूलाई पनि सुधार्नेछौँ भन्दै यतिखेर कार्यक्रमबाट छुटिन्छौँ। नमस्कार।